अनि भयो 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 भयो, हेर न कसरी मुख बिगारेको त।
अब
रातैभरि हेर त ल छोरो। Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ म होइन एकदमै धेरै मध्यरातमा, रातको 2 बजिसक्यो, म चाहिँ रातभरि सुत्न सकेको छैन। कारण चाहिँ के हो भने मेरो दियान्स छोरालाई चाहिँ हल्का बिरामी भएको छ। सो ऊ चाहिँ रातभरि बाबु बाबु गरेर ऊ चाहिँ रातभरि नसुत्ने झगडा गर्ने गरिरहेछ। रुगा मर्की ज्वरो एकदमै धेरै आएको थियो उसलाई चाहिँ अस्तितिर। अनि 2-3 दिनसम्म चाहिँ बाबा मम्मी नै सुत्न पाएनौँ हामीले चाहिँ। 1-2 दिन हजुरहरूले हाम्रो भ्लग पनि देख्न पाउनु भएन। कारण चाहिँ घरमा सबैजना भन्दा पनि एकदमै धेरै बच्चाहरू चाहिँ बिरामी भएर रातभरि सुत्न पाइएको थिएन होइन। र आज चाहिँ राम्रोसँग सुत्ला भनेर चाहिँ अब एउटा हुन त पुरानो कुराहरूलाई कतिपय कुराहरूलाई ट्रस्ट पनि गर्नुपर्छ, कतिपय कुराहरूलाई चाहिँ मलाई चाहिँ खासै त्यस्तो कुरामा विश्वास पनि लाग्दैन, तर मतलब सातो गयो होला टाइपको हुन्छ नि। एकदमै धेरै त्यो कुकुर हाम्रो घरमा चाहिँ डग छ, अनि त्यो कुकुरसँग चाहिँ अर्को कुकुर बाहिरबाट आएको भएर एकदमै धेरै झम्टेर कराएको थियो। त्यो टाइममा चाहिँ मैले दियान्सलाई ठक्क तल खेलाउनको लागि लगाएको थिएँ, एकदमै धेरै मजाले तर्सेको थियो होइन। त्यो दिनबाट चाहिँ दियान्स चाहिँ राति पनि झस्किने रुने अनि एकैछिन पनि मतलब मजाले नसुत्ने भइरहेछ। त्यो 3 दिन जति भयो आज। त्यस पश्चात चाहिँ दिव्याले सातो गयो होला भनेर चाहिँ अब म चाहिँ खासै विश्वास गर्दिनँ, तर उसले चाहिँ धामी यता नजिकै सोधेर भए पनि धामीकोमा लगेर देखाएर त्यो फुक्ने भन्छ नि, फुकाएर पनि ल्याइसक्यो। र त्यो दिनबाट चाहिँ देखाएपछि चाहिँ हल्का केही फ्रेस भएको हो कि जस्तो भएको थियो। तर आज चाहिँ हिजो भनौँ न, हिजो बेलुका र आज चाहिँ ऊ रातभरि सुतेको छैन। कारण चाहिँ के हो भनेर चाहिँ हामीलाई थाहा पनि भएन। र यस्तै कुरालाई मात्रै पनि विश्वास गरेर बस्नु पर्छ जस्तो मलाई लाग्दैन। त्यो भएर चाहिँ हामी भोलि बिहानै हस्पिटल कहाँ दियान्सलाई लिएर जानु पर्छ होला भन्ने सोच्दैछौँ। ऊ चाहिँ यत्तिकै धेरै हेर्नु देख्न सक्नुहुन्छ नि, झगडा गर्ने कोही केही गर्ने तर्सिने भइरहेछ क्या। त्यो भएको भएर चाहिँ हामी चाहिँ मध्यरातसम्म सुत्न पाएको छैनौँ। छोराछोरी भएपछि के गर्ने यस्तै होइन, अब टाइममा सुत्न पाइँदैन, खान पाइँदैन। छोरो छोरो यहाँ आउनुहोस् त। दियान्सलाई केही दिनबाट 1-2 दिनदेखिबाट चाहिँ ननस्टप बिरामी भएर होला होइन, एकदमै धेरै रातभरि रुने नसुत्ने भइरहेछ। दिव्या नसुतेको चाहिँ 2-3 दिन भइसक्यो। एक दुई दिनसम्म त मसँग मानेको थियो, फेरि आज मानेर दिव्या किन छोरो, ए छोरो बाबा के भयो, सुत्नु पर्दैन?
बाबा
सुत्यो कि बत्ती माऱ्यो कि रोको रोकै गर्छ तर्सेर, के भयो, सातो भयो क्या हो?
खै फुक्न पनि लगाएको कि ठिकै भएन।
दिव्याले चाहिँ एक दिनसम्म चाहिँ फुकेर त्यो धामी झाँक्रीकोले ठिक हुन्छ कि क्या हो, सातो गयो क्या भनेर लगेर पनि आइसक्यो। एक दिनसम्म त अलिक ठिक भएको थियो, फेरि आज ननस्टपै रोएको छ। मेरो काखमा सुतिरहनु भएको थियो हिजो, मम्मीको काखमा, अस्ति मेरो काखमा सुत्या भएर चाहिँ हामीले ठिकै भयो होला भनेर लगेको थिएनौँ। भोलि बिहानै उज्यालो हुने बित्तिकै चाहिँ अब हामीले हस्पिटल नलगी नहुने मैले निरो गरेँ है। छोरो दियो के भयो त, के भयो बेटा? मम्मीको निन्द्रा हराइसक्यो यहाँनिर। सन्तान भएपछि चाहिँ भन्छ नि कम्प्रोमाइज हरेक कुरामा गर्नुपर्छ, बाबा भएपछि मम्मी भएपछि भनेको यति मजाले खेलेर बस्ने हो त छोरो।
ल खालि काखमै बोकेर बस्नु रे कि, कि त काखमै बोकेर डुलाउनु रे काखमा, कि त काखमै काखको काख काखको काख है भुइँमा मरे नबस्नु।
उतातिर गायसहरूलाई पनि गाह्रो बनाएर रात भइरहेको छ। हामीलाई चाहिँ अहिले साँच्चीकै भन्ने हो भने होइन, बच्चाहरूको रेखदेख बच्चाहरूले चाहिँ यस्तो बनाएको छ होइन। तर हुन त अब यो बेलै यस्तो हो, बाबा मम्मी बन्न भन्न जति सजिलो भए तापनि अहिले झन् हामीले वास्तवमा यो चिज चाहिँ भोगिराखेको छौँ। आज रातमा रातैभरि उहाँको यस्तै के हो, खेलेरै बस्नु हो त अब हामी। आमा मम्मी सुत नि त, तिमी सुत त, म खेल्छु छोरासँग। त्यही
कहाँ सुत्नु पाउने, छोरो रोएको देखेपछि अब आफूलाई मनले मान्दैन के गर्नु।
छोरो, ए छोरो नसुत्ने, आइया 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 बाबा भन त, के फारो हेर्न न, मस्त खेलेर पो बसेको छ त, अहिले त ठिक भयो बाबा। कि निन्द्रा पुगेको हो? दिउँसो आज मसँग कतिखेर सुत्यो?
दिउँसो सुत्यो एकछिन। खै त्यो हिजो पनि रातभरि नसुताइ यस्तो आँखा पोलेर यस्तो भइरहेको।
बाबुले चाहिँ लगभग लगभग हामीलाई सुत्न दिएन।
सानै अब नुनु गरौँ म त,
नुनु गरौँ न त हस्, नुनु गर हस् छोरो।
नुनु गरौँ आज।
बरु मम्मीलाई सुत्न दिऊ न, बाबासँग खेलौँ हस्। हेलो कोन ल्याउ त, ल्याउ त, हेलो भन, हेलो हेलो कसरी भन्छ छोरो? हेलो यसरी भन्छ है, यसरी हेलो भन, हेलो छोरा हेलो भन, हेलो के पारा हो यस्तो? के पारा हौ छोरोको? के पारा यस्तो? ल ल ल ल, हातमा दिनु पर्यो। ल हेलो भन, हेलो दादा। दिहा गाई दादालाई उठाउनु त खाना ए सँगै खेल्नलाई। गाई दादाले पनि 2-3 दिन सुत्न नदिएर बाबालाई त्यस्तै समस्या बनिरहेछ। मम्मी चाहिँ यहाँनिर रेस्ट गर्नु त दिव्या, म गर्छु। यहाँनिर चाहिँ भनौँ न, बाबा मम्मी बनेपछि चाहिँ हामी कन्टिन्यू छोरोको हेरचाहमा गर्नुपर्ने रहेछ। जति नै निन्द्रा लागे पनि, जति नै निन्द्रा प्यारो भए पनि होइन, साँच्चीकै बाल्य अवस्थामा चाहिँ हाम्रो बाबा मम्मीले हामीलाई कसरी हुर्काउनु भयो होला भन्ने कुराको चाहिँ पीडाको मलम भन्छ नि, पीडा महसुस चाहिँ भर्खर हामीले गर्दैछौँ। साँच्चीकै कतिजनाले हामीलाई कमेन्टमा पनि भन्नु होला होइन, हामी चाहिँ छिटो बेबी भएपछि चाहिँ हामी चाहिँ सँगै हुर्किन्छ। कहिलेकाहीँ हामीले भनेको कुराहरू याद आउँछ होइन, हाम्रो बेबी भएर के भयो त, सँगसँगै हुर्किन्छ, छिटै सँगै हुर्किन्छ जस्तो फिल हुन्थ्यो नि त। अनि अहिले चाहिँ हामीले जुन कुराको चाहिँ बोकिराखेको छौँ होइन, अब यो त ठिकै छ, तर पनि कहिलेकाहीँ बिमारी भयो भने चाहिँ कायांश दियान्सको चाहिँ बानी के छ भने ननस्टप रुने, एकदमै नसुत्दै नसुत्ने, ननस्टप रुने छ। अब उठ्नु बित्तिकै खेल्न थाल्नु भएको छ, पुरै फ्रेस फेरि।
फेरि त्यसरी फ्रेस हुन्छ कि फेरि।
यति छिटो फ्रेस, ननस्टप आँसु झारेर यति माया लाग्दो गरी रुन्छ फेरि हो, ननस्टप रोको रोकै गऱ्यो भएर चाहिँ। अनि म चाहिँ बरु सुत्दिनँ भनेर बसिरहेको थिएँ, बत्ती नमारुन्जेलसम्म कन्टिन्यू रोको रोकै थियो। अब बत्ती पनि बालिदिएको म, अनि यसो खेलाउन थालेको, हेर्नु त ल कति फ्रेस भएको तिम्रो छोरो, दिउँसो भए जस्तो भइसक्यो उसलाई। अब उज्यालो भएपछि त उ गर्नुहुन्न, दिव्या लानुपर्छ हस्पिटल।
आज प्लान।
है छोरो, मम्मीलाई बाई गरिदेऊ त, मम्मीलाई बाई गरिदेऊ, मम्मीलाई बाई गरिदेऊ, मम्मीलाई बाई गरिदेऊ न, गरिदेऊ त छोरो मम्मीलाई बाई। ठ्याट ठ्याट ठ्याट, हेर न, अनि यस्तो मान्छे नि हुन्छ त। मम्मीलाई बाई बाई गरिदेऊ त छोरो, ठ्याट बाउ। हेर न छोरो, छोरो बाउ भन्छ, दादा दादा भनिदेऊ त छोरो, छोरो दादा कुकु कुकु, छोरो कुकु।
बाउ बाबा दादा भन्छ, दादा भन्छ बाबा।
यहाँ आऊ न, आऊ त यहाँ। हामी चाहिँ कन्टिन्यू मतलब एक दुई दिन हाम्रो ब्लगहरू पनि हजुरहरूले देख्न पाउनु भयो नि त। कारण भनेको चाहिँ दियान्स कायम सबैजना बिरामी भएर मलाई पनि रुगा लागेको थियो, दिव्यालाई पनि, न सबैजनालाई चाहिँ रुगा मर्की लाग्यो भएर ग्रसित भइरहेको थियो। प्लस दियान्सलाई पनि गाह्रो बनाएको थियो। आज त कस्तो फ्रेस भएर हामी त कस्तो खुसी भएको थियो दिउँसो होइन, केही पनि नहुने भयो, रातभरि नसुत्ने भयो भन्ने ठानेको। आज त झन् यति धेरै झगडा गरेको छ, मसँग त मानेकै छैन, एक घन्टा जति सुत्यो काखमा, त्यसपछि त मानेकै छैन। सुतौँ न छोरो, सुतौँ त।
नछुनु नछुनु नछुनु।
ए ल भयो भयो, ल ए ए त्यो हेलो कोन, ए ए ल ल हेलो कोन, यसो गर्छ, यसो गर्छ, हेर्नु त भयो त, यसो गर्छ क्या। अब बाबासँग पुग्यो।
म फेरि त्यस्तो हातहरू पुरै दुखेर होइन, यस्तो गाह्रो भएन फेरि उसलाई धेरै बोकेर के भयो बाबा नरुनु भने
अब बाबु बाबु ऊ हेलो देऊ, हेलो देऊ छोरोलाई, हेलो भयो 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 भयो, हेलो खोइ हेलो, ए ए हेलो हेर्नु त, हेलो ल हेलो गरिदिउ त, हेलो दादालाई बोलाइदिउ त लु, अघि जस्तै बोलाउ त दादालाई, दादालाई हेलो भनेर बोलाइदिउ, कायन्स दादालाई बोलाऊ, आउनुहोस् भन।
खोइ हाल्दिएको खोइ मायाको हालिदिएको त। दादा भनिदियो, दादा। ओ होइन
ल भयो भयो भयो, सानो भयो भयो सानो।
ले ले यहाँ बेटा, म के गरिरहेको छु यहाँ है। ले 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 ले।
ला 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 खेलेर बस्नु त छोरो, मम्मीलाई सुत्न देऊ क्या, बाबा छोरा खेलौँ है, हुन्छ? यता यता हेर, मम्मीलाई फोन देऊ, फोन देऊ।
दिउँसो पनि एकछिन भुइँमा बस्नु नमान्ने है, न भुइँमा सुत्दिन्छ, खाली बोका बोके बोका बोके हो।
त्यो त अफिसको कामले गएको, अफिसको कामले गएको दिव्याले चाहिँ मलाई हतार गरेर बोलायो, एकैछिन बस्न दिएन भने भएर नभन्दै घरमा त्यस्तै माहौल भइरहेको रहेछ। यस्तै हो, कहिलेकाहीँ बाबा मम्मी बन्न त्यति सजिलो कहाँ छ र। यो भोक निन्द्रा माया सब माया मार्नु पर्दो रहेछ। कहिलेकाहीँ त इभन वासरुम लागेको हुन्छ, जान्छु भन्यो भने पनि नपाइने रहेछ होइन छोरो? ए छोरो ल खेलेर बस्ने हो त, यस्तो छ पारा। अब ल तिमी सुत नि त, म खेलाउँछु छोरोलाई।
कसरी सुत्ने यो, सुत्नै दिँदैन मलाई, मरे सुत्न दिँदैन हौ।
तर दिव्यालाई त सुत्नै दिँदैन, तर उसले तिमीलाई त सुत्नै दिँदैन, खै के भएको भएको।
मम्मी यहीँ छ त।
त्यो त्यो मम्मीलाई चेक गर्छ घरिघरि।
ऊ त मलाई चच्चिरहने, राति पनि सुनिन्द्रामा कता पुगेको हुन्छ, आएर टाँसिरहन्छ।
सुत सुत त के गर्दो रहेछ। ल गुड नाइट गाइज भनिदेऊ छोरो, गुड नाइट मामु भनिदेऊ त।
कस्तो गाह्रो भइरहेछ नि भगवान्।
चेक गर्दैछ मम्मीले गुड नाइट भनिदेऊ न।
सानो।
ल तिमी म छोरासँग खेलेर बस्छु, तिमी सुत। ऊ ऊ ऊ ऊ।
आमी। नरिसाउ न, नरिसाउ न, नरिसाउ।
छोरो।
ममा यहीँ छस्, ममा यहीँ छस्। तिमी इन्जोय गर न त नि, इन्जोय गर, इन्जोय गर। बस तिमी इन्जोय गर, ममा यहीँ छ त।
रोएपछि ननिस्टप रुन्छ फेरि हो।
ममा यहीँ छ त बाबा।
छोरो हेलो, यी दियान्स, दियान्स, हेलो हेलो, कोन कोन को भन्ने हुन्छ ल।
हेलो। को भनेर ममा यहीँ छ त, यहाँ हेलो कोन दियो, हेलो कोन दियो भन न। होइन, होइन,
के हो?
मामु यहीँ छ त, मामु यहीँ छ त। मामु कहाँ गएको छ त भाइ? स्वरै सुतिसक्यो है रुँदा रुँदा।
दिव्या चाहिँ सुत्यो यहाँनिर, बल्ल सुत्न दियो। उसले चाहिँ झगडा गरे होइन। दियान्स चाहिँ खेलेर बसिरहनु भएको छ। छोरो के हो पारा यस्तो अनि खेलेर बसिरहने अब? आइया सुत्न नदिने हामी नुनु नगर्नु छोरो, नुनु नगर्नु, नुनु नगर्नु। आइया आइया, हेलो कोन भन, हेलो छोरो, हेलो भनिदेऊ त। अघि जस्तै दादालाई भनेको हेलो भनिदेऊ। हेलो हेलो भन। ऐ ऐ कि उमेर बढेसँगै निन्द्रा धेरै पुग्नु पर्दैन कि क्या हो छोरोलाई, कि के भयो हो? ऐ तेरिका हो। यहाँ, छोरो बाबा भनिदेऊ त, बाबा, बाबा भनिदेऊ त छोरो, छोरो बाबा भन्ने भाषा नि, छोरो बाबा भनिदेऊ। आहाहा, आहाहा, बाबा भनिदेऊ, बाबा बाबा भनिदेऊ त छोरो। बाबा भन। बिचरा दिव्या चाहिँ हिजो रातभरि सुत्न पाएको थिएन, आज पनि उहाँ सुत्नु होला भनेको त उहाँ सरजी त अह। ए ए छोरो, न मम्मीतिर नफेल, हस् हस्। ल यसरी चाहिँ अब उहाँको गोठालो बसेर रातभरि नसुती नसुती बस्नुपर्छ, छोरोको पछि पछि लागेर बस्नुपर्ने भयो बाबाले चाहिँ। यहाँ ल्याउ त, यहाँ ल्याउ न त, यसरी हेर। उठाइ छाड्यो मम्मीलाई।
म यसरी सुतै हो।
चेक गर्नु जान्छ क्या मम्मीलाई होइन?
अनुहार हेर्न गइहाल्छ खालि।
अब सुत्ने दिन गएछन् अब। ए छोरो म त गएँ है, ल टिटिट गएँ, बाई बाई, म गएँ ल। बाबा बाबा गएँ, मलाई मतलब भन्छ उसले होइन। कुक्कु छोरो, कुक्कु कुक्कु। ल हेर त यो के पारा हो यो, यो छाउरोको के हो पारा? कुक छोरो कुक्कु। मम्मी सुत्यो है, मम्मी हेर त, मम्मी खोइ, मम्मी खोइ, मम्मी मम्मी खोइ, मम्मी खोइ, कुक्कु कुक्कु कुक्कु। यहाँ हेर दियान्स दियान्स दियान्स, कुक्कु कुक्कु कुक्कु। यस्तो फ्रेस भएदेखि त खेले पनि ठिक छ, म खुसी साथ हुन्छु। रोक रोकै गरेर पो हैरान लाग्यो त छोरोले।
छोरा निन्द्रै हराइदिइहाल्यो।
तिम्रो पनि हरायो निन्द्रा?
आँखा पोलिरहेको नि, त्यो के गर्नु र।
अनुहार छोपिराख है ननिकाल है, के गर्दो रहेछ। मम्मी खोइ, मम्मी खोइ, अब अनुहार छोप है त। मम्मी खोइ छोरो, मम्मी खोइ नभन्ने, मम्मी खोइ।
ए सर बाबु कस्तो आँखा घोचेको कि अलिक।
मम्मी खोइ, मम्मी खोइ छोरा, मम्मी खोइ, मम्मी खोइ, कुकु भन, कुकु।
जाने बाटो भाइ फेरि।
कुकु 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 हा कुकु कुकु। मम्मी लुकिरहनु भएको छ है मम्मी। कुकु खेलेर बस्ने भयो छोरो आज।